एक प्रतिनिधि सभा, 3 प्रदेश सभा सहित 52 स्थानीय तहमा भएका उपनिर्वाचनको नतिजा पुरानै दलको पक्षमा आयो। वैकल्पिक शक्तिका रूपमा उदाउन खोजेका समाजवादी, साझा विवेकशील दलहरू झिनो मतमा चित्त बुझाउन पुगे। उपनिर्वाचनको केन्द्रबिन्दुमा रहेको क्षेत्र कास्की 2 मा नेकपाले जित दोहोर्याएको छ। तर नेकपाको गढको रूपमा रहेको भक्तपुर 1 क र धरान उपमहानगरपालिका गुमाउन पुगेको छ। यस्तै नेपाली कांग्रेसले पनि 2074 को निर्वाचनमा जितेको केही स्थान गुमाएको छ। नेकपा यथावत कास्की 2, दाङ 3 ख, सङ्खुवासभाको मकालु गाउँपालिका जम्मा वडा अध्यक्ष 16, गुमेको भक्तपुर 1 क, धरान उपमहानगरपालिका जम्मा वडा अध्यक्ष 7, थपेको महोत्तरीको पिपरा गाउँपालिका अध्यक्ष, पाँचथरको फागुलनन्द गाउँपालिका अध्यक्ष, खार्पुनाथ गाउँपालिका उपाध्यक्ष, जम्मा वडा अध्यक्ष 7, कांग्रेस यथावत जम्मा वडा अध्यक्ष 5, गुमेको पाँचथरको फाल्गुनन्द गाउँपालिका, खार्पुनाथ गाउँपालिका उपाध्यक्ष, जम्मा वडा अध्यक्ष 7, थपेको भक्तपुर 1 क, धरान उपमहानगरपालिका जम्मा वडा अध्यक्ष 6। अन्य दल यथावत बागलुङ 2 ख राष्ट्रिय जनमोर्चा वडा अध्यक्ष 4, समाजवादी र राजपा, गुमेको महोत्तरीको पिपरा गाउँपालिका राजपा वडा अध्यक्ष 2 राजपा र राष्ट्रिय जनमोर्चा, थपेको जम्मा वडा अध्यक्ष 3 समाजवादी र राजपा। 2074 को निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले छुट्टा छुट्टै प्रतिस्पर्धा गर्दा समेत जितेको नेकपाले आफ्नो गढ गुमाउँदा धरानको मेयर र भक्तपुरको प्रदेश सभा देखाएर कांग्रेसले जनमत आफ्नो पक्षमा आएको दावी गर्न सक्छ। तर उपनिर्वाचन भएका 52 मध्ये धेरै स्थान जितेर जनमत आफैसँग रहेको दावी गर्ने आधार नेकपाले राख्न सक्छ। तर पनि धरानको हार भने नेकपाका लागि नमिठो हुनेछ।